नमस्ते दर्शकवृन्दहरू, अहिले म चितवन भरतपुरमा रहेको छु। क्षेत्र नम्बर 3 अन्तर्गत यो दृश्य देखाइरहेको छु र चुनावी माहौल निकै नै गरमाइरहेको यो मौन अवधिमा चाहिँ यहाँका स्थानीय के भन्छन् त्यसबारे जानकारी दिँदैछु।
नि त्यो फेरि।
अहिले यो चितवन क्षेत्र नम्बर 3 को चुनावी माहौल कस्तो छ, के भन्नुहुन्छ?
चुनावी माहौल त यहाँ सोभिता गौतम र रेणु दाहालको बारेमा चर्चा छ बढी। त्यही पनि यसो बजारतिर कहीँ भेटघाट भए दुईजना चारजना जम्मा भएका जमघट भएका साथीभाइहरूलाई बुढापाकाहरूलाई सोद्धाखेरि उनीहरू भन्छन् चुपचाप घन्टीमा छाप भन्छन्। के हो कुन?
हो? अनि रेणुले नि विकास गर्नु भएको छ अरे भनेर नि केही चर्चा गरेको छ।
अनि त्यसैले विकास त बाटाघाटाहरू पुल पुलेसाहरू त बनेकै हुन्। सहर बजारको बजारी एरियाको मुहार त खुलेकै छ, खुलेको छ, जे होस् राम्रो भए भए पनि रेणुजी चाहिँ सोभिताको हिसाब किताबमा चाहिँ यो शैक्षिक र उहाँसँग भएको शैक्षिक योग्यता र खुबी अनुसार चाहिँ रेणु दाहाल जे होस् अलिक कमै हुनुहुन्छ कि जस्तो लाग्छ।
हजुर।
उहाँ चाहिँ नगरपालिकाको लागि बेस्ट नै हो, तर यो क्षेत्रीय उसको लागि चाहिँ अलि कच्चै हो कि जस्तो लाग्छ।
अनि काममा त काम हेर्ने हो, पढाइले के गर्छ र भनेर नि भन्छन् उहाँका समर्थकहरूले, के भन्नुहुन्छ?
होइन, जानेको बुझेको पनि व्यवहारिक ज्ञान, उहाँसँग कानुनी हैसियत पनि त्यत्तिकै छ, हैसियत राख्नुहुन्छ। अन्तर्राष्ट्रिय स्तरमा पनि राम्रोसँग जहाँ गयो नि राम्रोसँग प्रखर वक्ताको रूपमा चिनिनुहुन्छ। त्यसैले त यहाँ बाटोघाटो बनाएर मात्रै त भएन नि, अरू सुधारहरू पनि गर्न सक्नु पऱ्यो, कानुनी सुधार, अहिले जनतामा परेका समस्याहरू, भुइँ मान्छेका समस्याहरू त्यो पनि त बोक्नु पऱ्यो नि। बाटाघाटा बनेर मात्रै भएन, केही नभए दैनिक रोजगारीको आयको बाटोहरू केही सिर्जना त गर्नु पऱ्यो, उद्योग धन्दाहरू खोल्नु पऱ्यो, अनि बल्ल त हुन्छ।
हजुर, हस्, धन्यवाद।
हुन्छ, धन्यवाद।